नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्छु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ विष्णु भट्टराई, उहाँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ। हामी संविधान निर्माणको प्रक्रियामा छौँ। पहिलो संविधान सभाले संविधान निर्माण गर्न सकेन। संविधान निर्माण हुन नसक्नुका पछाडि कारण भनेको ठुला तत्कालीन कहलिएका राजनीतिक दलहरू बीचको विमति। परिणामत दोस्रो संविधान सभाको निर्वाचन सम्पन्न भयो र दोस्रो संविधान सभा निर्वाचन लगत्तै नेताहरूको प्रतिबद्धता आएको छ, आगामी माघ 8 गतेसम्ममा एनी how संविधान जारी हुन्छ। त्यो संविधान जारी हुने उनीहरूको जुन प्रतिक्रिया आएको छ, कमिटमेन्ट आएको छ, नेपाली काङ्ग्रेस, नेकपा एमाले, ए नेकपा माओवादी लगायतका जुन पक्ष पहिलो संविधान सभामा बलवान थिए, अलिकति स्वरूपमा परिवर्तन आएको छ। काङ्ग्रेस दोस्रो शक्ति थियो, दोस्रो संविधान सभामा पहिलो शक्ति भयो। ए नेकपा माओवादी पहिलो शक्ति थियो, दोस्रो संविधान सभामा तेस्रो भयो भने नेकपा एमाले काङ्ग्रेसको स्थान, अर्थात् पहिलो संविधान सभामा काङ्ग्रेस जुन अवस्थामा थियो दोस्रो हैसियतमा भनौँ, त्यो अवस्थामा पुगेको छ। पहिलो संविधान सभामा जे जे विमति थिए दोस्रो संविधान सभामा आइपुग्दा पनि ती पक्षहरूबीच यथास्थितिकै विमति छ। यसरी हेर्दा संविधान निर्माण त्यति सजिलो छैन भन्ने अर्थ लाग्छ। यो अवस्थामा संविधान निर्माणको प्रक्रिया, जो हामी प्रक्रियाको कुरा गरिरहेछौँ, एउटा कानुन व्यवसायी अर्थात् वरिष्ठ अधिवक्ता जसले कानुन निर्माणका बारेमा यथेष्ट जानकारी राख्दछ, उहाँ के भन्नुहुन्छ त? यी विषयमा म कुराकानी उहाँसँग गर्नेछु। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
मैले अलिकति घटनाक्रमको बारेमा बताएँ। पहिलो संविधान सभाले संविधान निर्माण गर्न सकेन र दोस्रो संविधान सभा हामी सम्पन्न गऱ्यौँ। अब 4 महिना लगभग मात्रै संविधान निर्माणको डेडलाइन नेताहरूले भने मुताबिक बाँकी छ। तपाईँको दृष्टिकोणमा हामी कुन अवस्थामा छौँ अहिले?
धन्यवाद। म चाहिँ यो अहिले तपाईँले जुन एउटा सामान्य पृष्ठभूमि राख्नुभयो त्यसलाई सुनेर पनि अलिकति यो मैले उपहास त गरेको होइन, तर यो आफैले नबुझ्या हो कि जस्तो लागेको छ। गएको संविधान सभाले गरेको थियो थिएन त्यसको बारेमा हामी अहिले छलफल गरौँला, तर कमसेकम गएको संविधान सभाले 601 को स्ट्रेन्थ त पुरा गरेको थियो। अहिले त संविधान सभाले आफ्नो 600 साँच्ची भन्ने हो भने कानुन त संविधान त तपाईँ भन्नुहुन्छ भने संविधानको धारा 63(3) बमोजिम संविधान सभाको गठन नै पुरा भएको छैन।
अपूर्ण छ संविधान सभा नै, अपूर्ण छ है।
जसले 9 महिनासम्म 601 को संविधान सभालाई पूर्णता प्रदान गर्न सकेको छैन, मलाई लाग्छ अब त्यसले अरू ठुल्ठुला कुराहरू गर्न सक्छ भन्ने कुराको बारेमा र त्यसको वैधानिकता, म एउटा कानुनको विद्यार्थी, म अहिले पनि भन्छु संविधान सभाको निर्वाचनका प्रक्रियाहरू नै पुरा भएको छैनन्। त्यस कारणले गर्दाखेरि एक अपूर्ण संविधान सभा छ र त्यसको संवैधानिकता कति हो आफ्नो ठाउँमा होला। यहाँले भन्नुभए अनुसार अब 8 महिना छ अथवा 4 महिना छ, जे छ जसो छ भने पनि संविधान सभाको अहिलेको हैसियत अवस्था हेर्दाखेरि, हालाकि यो पनि सार्वभौम संविधान सभा हो, तर गएको संविधान सभाको विपक्षमा कुनै पनि शक्ति थिएन, तर अहिलेको संविधान सभाको अस्तित्वलाई इन्कार गरेर एउटा ठुलो राजनीतिक शक्ति बाहिर बसेको छ। हिजो 597 जना मानिसहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाउनका लागि बसेका शक्तिहरूले, त्यही शक्तिहरूमध्येको एउटा ठुलो शक्ति मोहन वैद्य किरणजीहरूले नेतृत्व गर्नुभएको शक्ति संविधान सभाभन्दा बाहिर छ। अब तपाईँले प्रक्रिया भन्नुहोस्, यो कुरा भन्नुहोस्, त्यो कुरा भन्नुहोस्, संविधान बन्न सक्ने आधारहरू तपाईँले देखाउनु पर्यो नि। संविधान भनेको राज्य सञ्चालनको विधान हो र त्यो चाहिँ संविधान बनाउने शास्त्र के हो, कुन शास्त्रको संविधान बनाउनुहुन्छ? किनभने सबै राजनीतिक दलहरू हेर्नुहोस् न, कहिले नौका गाडीमाथि, कहिले गाडी नौका, कहिले नौका गाडीमाथि, कहिले गाडी नौकामाथि। पानी आयो नौकामाथि गाडी राखेर तार्नु पर्यो, बाटो आयो अनि फेरि चाहिँ गाडी सडकमा गुडाउनु पर्यो र नौकामाथि राख्नु पर्यो भने चाहिँ गएको संविधान सभामा नेकपा माओवादी र तराई मधेसवादी दलहरू प्रक्रियामा गएर हामी टुङ्ग्याउँछौँ, संविधान निर्माणको प्रक्रियामा जान्छौँ, जातीय सङ्घीयता लगायतका जे जे विविध कुराहरू थिए, लामो कुरा हुन्छ। तर के हो भनेदेखि त्यतिखेर एमाले र नेपाली काङ्ग्रेसले के भन्यो, खबरदार तपाईँहरू प्रक्रियामा जानुहुन्छ भने हामी त्यो कुरालाई मान्दैनौँ भन्नु। अहिले ठिक्कै परिस्थिति उल्टो भएको छ,
तपाईँको दृष्टिकोणमा हिजोभन्दा सुगमको अवस्था कि झन् प्रतिकूल?
झन् प्रतिकूल अवस्था भनिराखेको छु।
त्यो प्रतिकूल किन? जस्तो मोहन वैद्यजीहरू बाहिर हुनुहुन्छ, जनजातिहरूको आफ्नो स्ट्यान्ड छ, मधेस केन्द्रितको अलग्गै छ, प्रचण्डजी र काङ्ग्रेस एमाले बिचको डिफ्रेन्सेस ज्यादा छ, यसकारण भन्न खोज्नुभयो
हो, होइन होइन होइन, एकछिन एकछिन, मैले के भने मैले फन्डामेन्टल कुरा तपाईँलाई के निवेदन गरेँ भने सैद्धान्तिक कुरा, हिजो संविधान सभाको अस्तित्वलाई अस्वीकार गर्ने राजनीतिक शक्ति थिएन देशमा।
थियो भने पनि निरीह थियो होइन?
होइन, कसले अस्वीकार गरेर तपाईँ अथवा भन्नुहोस् न तत्कालीन चाहिँ त्यो संवैधानिक राज संस्थावादी आदि इत्यादि शक्तिहरू जे भए पनि नभए पनि संविधान सभामा त भाग लिएकै थिए होइन? घोषित रूपले कसैले पनि संविधान सभाको विरोध गरेका थिएन। अहिले त सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाउनु पर्छ भन्ने 2064 अथवा 2065 सालको संविधान सभाको शक्ति नै एउटा शक्ति बाहिर छ, त्यसैले गर्दा यो कमजोर संविधान सभा छ भनेर मैले तपाईँलाई निवेदन गरेँ। र सुरुमा मैले भने यसले कमसेकम आफ्नो पूर्णता त प्राप्त गर्न सकेको छैन। अब ठिक छ, तपाईँ बनाउनु होला। अब म अघि भन्दै थिएँ हिजो जुन प्रकारले नेपाली,
मैले यो बिचमा तपाईँलाई इन्टरफेयर गरेँ, जस्तो पूर्णता प्राप्त गर्न सकेका छैन भन्नुभयो, यो बिचमा यो दोस्रो संविधान सभा निर्वाचन सम्पन्न भए पश्चात केही बुदाहरू टिपोट भएको छ, केही कुरालाई सहमति भयो भनेर भनिएको छ होइन?
हजुर प्लिज,
अब त्यसलाई कुन रूपमा लिने त?
होइन एकछिनलाई मान्नुहोस् न, मैले कानुनको विद्यार्थीको कारणले भन्छु संविधान सभाको अपूर्णता छ, यो मैले भन्ने कुरा होइन, यो जगजाहेर सर्वसम्मत कुरा हो। अब एकछिनलाई मान्नुहोस्, तपाईँले जुन कुरामा सहमति राख्नुभयो होला, जुन कुरामा विमति राख्नुभयो होला, तर के हो भने फेरि पनि मैले भने संविधान राज्य सञ्चालनको विधान हो। राज्य सञ्चालनको विधान निश्चित एउटा राजनीतिक सिद्धान्तका आधारमा मात्रै बन्छ। राज्यको शासकीय स्वरूप, राज्यको न्याय प्रणाली, राज्यको कार्यकारी अधिकार र राज्य सङ्घीयताको बाँडफाँड, सङ्घीयताको व्यवस्थापन जस्ता कुरामा नै विभेद भएपछि एकछिनलाई मान्नुहोस् न, तपाईँले के भन्नुभयो भने मैले चाहिँ एउटा मान्छे बनाएँ, पूर्ण मान्छे बनाएँ, मुटु पनि बनाएँ, तर त्यहाँ ढुकढुकी हाल्न बाँकी छ भन्नुभयो भने तपाईँले त्यो बनाउनु र नबनाउनुको के अर्थ छ? लोकसेवा आयोगमा सहमति भयो अरे, कुनै आयोगहरू बनाउने कुरामा सहमति भयो अरे, दलित आयोग बनाउने, कुनै के यो आयोग बनाउने, अथवा उमेर सुमेरको यो हुन्छ, अथवा चाहिँ निजामती कर्मचारी यो बनाउनु भयो, के अर्थ भयो? सबभन्दा पहिलो कुरा राज्य कसरी सञ्चालन हुन्छ भन्ने कुराको एकमत हुनु पर्यो। र यो कुरा के भने मैले अरू बेला पनि भन्ने गरेको छु, गएको संविधान सभा होस् अथवा यो संविधान सभा होस्, निशर्त संविधान सभा भन्ने शर्त नै संविधान नबन्ने प्रमुख शर्त हो। होइन भनेदेखि यो कुराको बारेमा विवाद नगरिकन अरू कुराहरूको बारेमा संविधान सभामा जाने है भनेपछि त तपाईँ एउटा आफ्नो एजेन्डा लिएर संविधान सभामा जानुभएको छ, तपाईँ संसदीय प्रजातन्त्रको संविधानको प्रतिबद्धताका लागि तपाईँले मत पाउनु भएको छ। एउटा अर्कोले पाएको होला लोकतान्त्रिक गणतन्त्र अथवा कार्यकारी प्रधानमन्त्री जस्तो नेकपा एमालेवालाले मत पाउनु भएको होला। संवैधानिक राज संस्थाको शक्ति सहितको संविधान बनाउनु पर्छ भने 6,30,000 नेपाली जनताले मत हालेका होलान्। त्यो सबै त नेपाली जनताको इच्छा हो नि, त्यसलाई तपाईँ कर्टेल गरेर पेलेर कसरी लिएर जानुहुन्छ? एक। र अर्को कुरा के भने संविधान सभामा 122वटा राजनीतिक दलले भाग लिए, मोहन वैद्यजीहरूले भाग नलिनु भएको कुरालाई अहिले छोडौँ, 122वटा दलले भाग लिएकोमा 30वटा दल संविधान सभामा प्रवेश पाएका छन्। बाँकी तपाईँ 90वटा 92वटा दल जुन बाँकी रहन्छन्, जसले 5,000 7,000 8,000 10,000 मत पाएर टेक्निकल्ली संविधान सभामा प्रवेश चाहिँ पाएनन्, तर तिनीहरूले पाएको ठुलो मतको प्रतिनिधित्व कसले गर्छ? त्यसकारणले गर्दाखेरि तपाईँ अहिले जुन प्रकारले हामीले यो गरौँ त्यो गरौँ भनेर भनिराख्नु भएको छ, माघ 8 गते दिन्छु भन्नुभएको छ, मैले सुरुमै भने 601 को स्ट्रेन्थ पुरा गर्न सक्नुहुन्न, थाहा पाइयो नि मजबुन जान जाते हैं लेखा देखकर।
मैले यहाँलाई फेरि पनि त्यो 601 नपुग्दै भएको जुन सहमति भयो भनिएको छ नि, त्यसको त्यो वैधतामाथि प्रश्न उठ्ने भएन, च्यालेन्ज गर्न सकिन्छ।
असंवैधानिक भने मैले हो उठ्न होइन सकिन्छ होइन कि तपाईँले म जस्ता कैयौँ वरिष्ठ अधिवक्तासँग कुरा गर्नुभयो होला, नेपाली काङ्ग्रेस एमाले माओवादी पार्टीका पनि कैयौँ साथीहरू चाहिँ वरिष्ठ अधिवक्ता साथीहरू त्यो पार्टीसँग निकटस्थ हुनुहुन्छ, उहाँहरूले भन्न सक्नुहुन्छ यो संविधान सभा चाहिँ पूर्णता प्राप्त गरेको संवैधानिक छ भनेर? जसले आफ्नो स्ट्रेन्थ
त्यो किन यो कुरा उनीहरूले नबुझेर गरे होलान् कि अथवा बुझी बुझी पचाएको के होला यो?
हो। त्यसैले मित्र के भने हामी जब 601 को एउटा स्ट्रेन्थ पुरा गर्न सक्दैनौँ, होला तपाईँको 5 जना आउनु पर्थ्यो होला, मेरो 2 जना, उसको 3 जना, हामी 6 महिना 8 महिना अगाडि निदो गऱ्यौँ होला, त्यो पुरा गर्न सक्दैनौँ भने यत्रो बृहत राज्य सञ्चालनको अनन्तका लागि राज्य सञ्चालन गर्ने विधान बनाउनको लागि हाम्रो कति इमान्दारिता होला यहीँबाट थाहा हुन्छ नि। त्यस कारणले गर्दा उठाउन सकिने कोनी के होइन, यो जायज र ऱ्यासनल कन्स्टिट्युसनल लिगल क्वेसन हो। यो तपाईँ पुरा एकछिनलाई मान्नुहोस् न, 601 जनाको स्ट्रेन्थमा हुन्छ भने तपाईँ 510 जना बसेर बनाउनु भयो भने बाँकी जो मान्छे पूर्ति नै गर्नु भएको छैन त्यो संविधान सभाको पूर्णता छैन भनेदेखि अब त्यसको वैधता कहाँबाट स्थापित हुन्छ? जबरजस्ती गर्नुहुन्छ त्यो बेग्लै कुरा हो।
यहाँसँगको हाम्रो कुराकानी जारी रहनेछ, तर एकैछिनको विश्रामपछि। दर्शकबिन पुनः स्वागत छ यहाँलाई। यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ विष्णु भट्टराई, उहाँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
म केही दिन अघि संसद सचिवालयमा गएको थिएँ क्या, त्यहाँको एकजना अधिकारीसँग भेटेँ।
हजुर हजुर,
तपाईँ पहिलो संविधान सभामा पनि हुनुहुन्थ्यो, अघिल्लो त्यसभन्दा अगाडिको संसदमा पनि हुनुहुन्थ्यो। तपाईँ बताइदिनुहोस्, यो संविधान सभा निर्माण, संविधान निर्माणको प्रक्रिया कहाँ पुग्यो भनेर मैले प्रश्न राखेको थिएँ। उहाँ के भन्नुहुन्छ भने अरू सबै कुरा चाहिँ मिलिसक्यो, चारवटा कुरा मिलेको छैन। शासकीय स्वरूप, राज्य पुनर्संरचना, निर्वाचन प्रणाली र न्याय प्रणाली, यो चारवटा पार्ट बाहेक अरू कुरा चाहिँ मेल खाइसक्यो। यति चाहिँ अब कहिले मिल्छ हेरौँ भन्नुभयो के। उहाँले जुन प्रश्न मलाई, जुन जवाफ मलाई दिनुभयो, तपाईँ बताइदिनुहोस्, यो अवस्थाले हामी संविधान निर्माणको क्रममा कहाँ पुगेका रहेछौँ?
हामी संविधान निर्माणको क्रममा यो जुन चारवटा कुरा तपाईँले भन्नुभयो,
त्यो अधिकारीले भने है, त्यो आधिकारिक मानिस हो, तर मैले किन भने उहाँ एउटा एज अ कर्मचारी।
एनिवे जोसुकैले भन्नुहोस् यो सत्य हो। तपाईँले यो भन्नुभएको कुराले संविधान निर्माणको कुरामा हामी कहाँ पुगेका छौँ भनेर मलाई भन्नुहुन्छ भने हामी शून्यमा छौँ, प्रारम्भै भएको छैन। किनभने 62-63 को आन्दोलनको म्यान्डेट के हो? हालाकि अब गणतन्त्र आदि इत्यादि थियो थिएन, अब यसको बारेमा पनि लामो बहस गर्न सकिएला, तर अहिले राज्यको पुनर्संरचना, राज्यको शासकीय स्वरूप, न्याय प्रणाली जस्ता कुराहरूको नयाँ ढङ्गबाट सोच्ने भनेर 62-63 को आन्दोलनबाट प्रारम्भ गऱ्यौँ हामीले, होइन? अहिलेको हाम्रो नेपालको अन्तरिम संविधान 2063 आइसकेपछि र ती कुराहरूभन्दा बाहेक अरू जस्तै अघि पनि मैले भने लोकसेवा आयोग भन्नुहोस्, निर्वाचन आयोग भन्नुहोस्, कुनै एउटा दलित आयोग बनाउने भन्नुहोस् अथवा समावेशीकरण भन्नुहोस्, ती कुराहरू हुनु र नहुनुसँग जब तपाईँ राज्यको संरचनाकै निदो गर्न सक्नुहुन्न, राज्यमा शासन प्रणाली यस्तो हुन्छ नै भन्न सक्नुहुन्न भनेदेखि संविधान निर्माणको प्रक्रिया प्रारम्भै भएन भन्छु। किनभने जबसम्म तपाईँ त्यो कुरा पूर्ण गर्नुहुन्न अरू सम्पूर्ण कुरा पुरा गर्नु र नगर्नु केही छैन। अघि मैले भने सबै मान्छे बनाएँ, मैले आँखा बनाएँ, टाकटोक जल्ल बनाएँ, तर ज्योति हाल्न बाँकी छैन। के गर्नुहुन्छ त्यो आँखा?
तर एउटा बताइदिनुहोस् त, हामीलाई संविधान त चाहिएको छ। 47को जुन संविधान थियो त्यो संविधानको निर्माता शक्ति मेजर दुईटा, काङ्ग्रेस र एमाले अहिले पनि निर्णायक छन् कि।
हजुर,
त्यहाँ एउटा पार्ट मात्रै अवसान भयो होइन, एज अ राज संस्था होइन। नयाँ शक्ति जुन पैदा भयो 62-63 पश्चात, त्यसैले च्यालेन्ज गर्यो 47को संविधान अपूर्ण छ, अर्थात् नयाँ संविधान चाहियो जो संविधान सभा मार्फत नयाँ संविधान बनाइयोस्। त्यो पनि ढाँचा फाट्यो, एउटा पार्ट यो प्रक्रियामै सामेल भएन, अर्को यसमा सामेल छ।
भएन।
अब बताइदिनुहोस्, यस्तो अवस्थामा देश पुग्यो जसले 47को संविधान निर्माण गर्यो, त्यही फेरि निर्णायक भएर आयो। अर्थात् प्रक्रियामा गएर संविधान निर्माण गर्न चाह्यो भने त्यो पक्षले संविधान फेरि पनि जारी गर्न सक्छ। यो अवस्था, यो दृश्य मैले 47को संविधान निर्माता जो शक्ति थियो उसले के भन्थ्यो भने यो एसियाको उत्कृष्ट संविधान हो, संसारको उत्कृष्ट संविधान भन्यो होइन।
संसारको उत्कृष्ट हो भन्नुहुन्छ, संसारको उत्कृष्ट हो भन्नुहुन्छ।
तर त्यो संविधान उसले थेग्न सकेन। पहिलो संविधान सभामा ऊ गौण जस्तो देखियो, दोस्रो संविधान सभा पश्चात फेरि ऊ बलवान भएर आयो र जसले 47को संविधानलाई च्यात्यो, त्यो गौण भयो। यो अवस्थाको दृश्यको तपाईँ एउटा कानुनको विद्यार्थी भन्नुभयो तपाईँले होइन, कानुन व्यवसायी, वरिष्ठ अधिवक्ता, बताइदिनुहोस् त यो दृश्यले के बताउँछ?
तर मलाई चाहिँ फेरि पनि क्षमा राखेर मैले भन्नुपर्छ, मैले सायद यो प्रश्नको शब्दावलीहरू जेसुकै भए पनि उत्तर अगाडि आइसकेको छ जस्तो मलाई लाग्छ। 47को संविधान बन्ने र त्यसलाई उत्कृष्ट भन्ने र त्यही संविधानलाई आफैले उत्कृष्ट भनेको संविधानलाई तत्कालीन नेकपा माओवादीलाई जनयुद्धबाट ल्याउने त्याउने आदि त्यहाँ जेसुकै भन्नुहोस्, त्यो कारणले गर्दा त्यही एजेन्डामा चाहिँ हामीले 62-63को आन्दोलन गरेपछि एक 47को संविधान बनाउँदा मैले सुरुमा भने नि, निशर्त संविधान सभा भन्ने शर्त नै संविधान बन्न नसक्नुको प्रमुख आधार हो भनेर मैले सुरुमा भने। 47को संविधान बनाउँदाखेरि निशर्त संविधान सभा थिएन। यो कुराहरूको बारेमा विवाद हुने छैन। संवैधानिक राज संस्था, विधिको शासन, स्वतन्त्र न्यायपालिका, यिनीहरूको बारेमा अथवा एकात्मक राज्यको स्वरूप, यसमा विवाद थिएन। त्यसले गर्दाखेरि अरू कुराहरू तपाईँले लेख्नुभयो, अधिकारको बाँडफाँड आदि इत्यादि गर्नुभयो, बन्यो। तर अहिले के भयो भने निशर्त संविधान सभा भन्यौँ हामीले, र त्यो निशर्त संविधान सभा भन्दाखेरि मैले अघि नै भने, नेकपा माओवादीले अहिले पनि भन्दै हुनुहुन्छ कार्यकारी अधिकार सहितको राष्ट्रपति, एमालेहरू भन्दै हुनुहुन्छ कार्यकारी अधिकार सहितको प्रधानमन्त्री जनताबाट प्रत्यक्ष निर्वाचित, अनि वेस्टमिनिस्टर स्टाइल संसदीय ढङ्गकै ढर्राकै यो संविधान भन्नुहुन्छ नेपाली काङ्ग्रेस। भनेपछि अब तपाईँ कुन आधारमा एउटा संविधान लेख्नुहुन्छ यो भन्नको लागि हरेक राजनीतिक दलले आफ्नो निष्ठा परित्याग गर्नु पर्यो कि तपाईँ मेरो एजेन्डामा आउनु पर्यो कि म तपाईँको एजेन्डामा आउनु पर्यो। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ राज्यको शासकीय स्वरूप, न्यायपालिका, सङ्घीयता जस्ता विषयमा एकमत नभइकन संविधान बन्नै सक्दैन।
तर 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 जस्तो म्यान्डेट भन्छ नि, आवधिक निर्वाचन हुने एज अ डेमोक्रेसी जो हामी भन्छौँ, तर जो पिपुल भर्डिक्ट जुन रूपमा प्रतिबिम्बित भएको छ नि
किनभने होइन, एकैछिन, म फन्डामेन्टल्ली असहमति राख्छु यसमा। तपाईँले गएको संविधान सभामा राज्यको शासकीय स्वरूप कस्तो हुन्छ भनेर मत माग्नु भएको छ? राज्यको शासकीय स्वरूप राजासहितको प्रजातन्त्रमा पनि मत पाएको छ, राज्यको शासकीय स्वरूप नेपाली काङ्ग्रेसले पनि मत पाएको छ संसदीय प्रजातन्त्रको उसमा, एमाले पाएको छ, नेकपा माओवादीले पाएको छ। तपाईँले कन्सोलिडेटेड नेपाली जनताको मत पाउनु भएको छ र कुरा गर्नुहुन्छ? त्यसै कारणले गर्दाखेरि मैले भनिराखेको छु, सबै राजनीतिक दलले आफ्नो आफ्नो घोषणापत्रमा आफू आफूले मत पाएका छन्, त्यसैले गर्दाखेरि एकमतमा पुग्न सकिएको छ।
हो, अब एकमत भएन भने संविधान त चाहियो नि त फेरि नेपाललाई होइन, मुलुक हाँक्नलाई एज अ मूल कानुन त्यसैबाट सबै चिज निश्रित हुन्छ भनेपछि संविधान चाहियो।
हो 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 या हो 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 हो
अब सहमति भएन भने त्यो त प्रक्रियामा त जानु पर्यो नि त होइन, अन्तिम उपाय अन्तिम अस्त्र त त्यही हो होइन।
एकछिन हो, अन्तिम अस्त्र सहमति भएन भने भन्ने प्रश्नै होइन। हामी असहमतिका साथ निर्वाचनमा गएका छौँ। तपाईँलाई विष्णु भट्टराईको एजेन्डामा तैँले मत हाल्ने होइन भनेर तपाईँले जीवराम भण्डारीकोमा अथवा रामप्रसादकोमा मत हाल्नु भएको छ। मलाई विष्णु भट्टराईको एजेन्डामा असहमतिका साथ निर्वाचन लडेर आएका छौँ हामी। अब सहमतिका साथ संविधान सभामा बस भन्ने आग्रहै ठिक छैन। त्यसैले नेपाली जनताले आफ्नो आफ्नो संविधान बनाउनका लागि यदि मत हालेका हुन् भने त्यो सहमति हुन सक्ने अवस्थाको विद्यमानता तपाईँले भने जस्तो प्रक्रियाबाट त जाउँला, तर तपाईँले नेपाली जनतासँग राज्यको शासकीय स्वरूप यस्तो बनाउँछु भनेर भोट माग्नु भएको छ?
तपाईँको दृष्टिकोणमा विश्लेषण होइन, सहमति हुने सम्भावना अब रहेन।
हजुर प्लिज, देखिँदैन।
किनभने राजनीतिक सभाको अस्ति आह्वान भयो होइन, नेकपा माओवादी, नेकपा ड्यास माओवादी लगायत केही दलहरू आएनन्, जसको परिणाम राजनीतिक सभा हुन सकेन।
हजुर,
फेरि त्यो प्रयत्नलाई निरन्तरता दिने भनेको छ। तपाईँ दुईटा प्रक्रिया गर्नुभयो के, एउटा संविधान सभा मार्फत संविधान जारी गर्ने भन्दै हुनुहुन्छ, अर्कोतर्फ एउटा उच्च स्तरीय राजनीतिक संयन्त्र बनाऊ त्यसबाट सहमति कायम गरौँ पनि भन्दै हुनुहुन्छ, र अर्को चाहिँ फेरि काइन्ड अफ गोलमेज सम्मेलन जो नेकपा माओवादीले भन्थ्यो नि त्यस्तै खालको राजनीतिक सभा गरौँ, त्यहाँ सहमति गरौँ अनि त्यसपछि भन्दै हुनुहुन्छ। यो अलिक कन्ट्राडिक्ट जस्तो देखियो, यसको बारेमा बताइदिनुहोस् न तपाईँ।
होइन, म तपाईँलाई के निवेदन गरौँ भने 62-63 को आन्दोलन जे गर्यौँ र हामीले युगान्तकारी परिवर्तन गरेका छौँ भनेर आन्दोलनकारी शक्तिहरूले जे भन्नुभएको छ त्यो सम्पूर्ण कुराको परिणति के हो? आजसम्मका आन्दोलन र क्रान्तिद्वारा प्राप्त उपलब्धिलाई संस्थागत गर्नको निमित्त संविधान सभाबाट नयाँ संविधान नबनुन्जेलसम्मका लागि नेपालको अन्तरिम संविधान 2063 राजनीतिक सहमतिका आधारमा बनाएर लागू गरेका छौँ भनेर यो संविधानको प्रस्तावनामा लेखिएको छ। र त्यो संविधान प्रारम्भ कसरी हुन्छ म तपाईँलाई निवेदन गरौँ भने हामी राजकीय सत्ता सम्पन्न, सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भनेर यो संविधानको लेखनी प्रारम्भ हुन्छ। मैले तपाईँलाई यो कुरा किन निवेदन गरेँ भने 17,000 नेपाली जनताको प्राणाहुति हुने र यत्रो परिवर्तनको लागि सम्पूर्ण कुरा के गर्ने भनियो, यो राजनीतिक परिवर्तनलाई हामी वैधानिक बनाउनको लागि संविधान सभा गर्छौँ। सम्पूर्ण रूपले संविधान सभा आफै राजनीतिक सभा हो। मेरो कन्टेन्ट मैले तपाईँलाई बताइराखेको छु हो।
यस प्लिज।
त्यस कारणले गर्दाखेरि यी टोटल क्रान्ति जेसुकै भन्नुहोस् तपाईँ, त्यसलाई संस्थागत गर्नु पर्थ्यो संविधान सभाले। एउटा संविधान सभाले संस्थागत गर्न सकेन र आफू संविधान सभाबाट संस्थागत गर्न नसकेको शक्ति दोस्रो संविधान सभाबाट भाग्नुभयो फेरि। अब हिजो तपाईँ समेत हुँदा संस्थागत नगरेको, अब अहिले तपाईँ बाहिर भएपछि अर्कोले मात्रै गर्न सक्छ भन्ने कुरा यो तर्कसङ्गत राजनीतिक सङ्गत हिसाबले पनि मिलिरहेको छैन। र अर्को कुरा म तपाईँलाई के भन्न सक्छु भनेदेखि यो अहिले जुन राजनीतिक सभा भनेको छ, संविधान सभा आफै एउटा राजनीतिक सभा हो र जुनसुकै कारणले होस्, नेकपा माओवादीका साथीहरू, मोहन वैद्यजीका मान्छेहरूले होइन यो विदेशी शक्तिले आदि इत्यादिले यो गरेको खेल हो, this and that जे जे भन्नुभएको छ उहाँहरूले, भनेदेखि हिजो जसलाई गाली गरेर निन्दा गरेर उहाँहरू संविधान सभामा भाग लिनबाट बाहिर बस्नुभयो, आज संविधान सभा भित्रै रहेका मान्छेहरूलाई पुकारा गरेर राजनीतिक सभा बनाइदेऊ भनेर भन्नलाई कि हिजो यो संविधान सभा विदेशी शक्तिको चलखेलको भरमा बनेको छ भन्ने कुरा चाहिँ गल्ती थियो भनेर नेकपा माओवादी मोहन वैद्यहरूले त्यसलाई चाहिँ कन्सिल गर्नु पर्यो। होइन, हिजो हामीले प्रचण्डजीलाई राष्ट्रघाती भनेर गाली गरेका थियौँ, यो त गल्ती रहेछ भनेर के सुधार गर्नु पर्यो? होइन भनेदेखि नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता यो राष्ट्रघाती काम भइराखेको छ, हामी चाहिँ राष्ट्रवादी हौँ भनेर तपाईँले जनतासँग मत मागेको भए तपाईँलाई पनि त नेपाली जनताले मत दिन्थ्यो नि। नेपाली जनताले मुलुक टुक्र्याउनेलाई दिन्छु, त मुलुक बनाउने रहेछस् तँलाई दिन्न त भन्दैन थियो नि। त्यस कारणले गर्दाखेरि अहिले जुन यो राजनीतिक सभा भनेको छ, यो राजनीतिक सभाद्वारा यदि तपाईँले यो कुरा गर्नुहुन्छ भने संविधान सभाको हामी नेपाली जनता सार्वभौम सत्ता तथा राजकीय सत्ता सम्पन्न नेपाली जनता भन्ने नेपाली जनताको सार्वभौम सत्तालाई तपाईँले इन्कार गर्नुहुन्छ, संविधान सभाभन्दा बाहिर गएर संविधान बन्न सक्दैन।
राजनीतिक सभा जरुरी छैन होइन, त्यो लिगल्ली नै त्यो प्रश्न भयो होइन।
होइन, एकछिन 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 एकछिन, लिगल्ली, कन्स्टिट्युसनल्ली, पोलिटिकल्ली जे भन्नु होला, नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भन्ने कागजमा लेखिराख्नु पर्दैन नि। 47 को संविधानमा बहुदलीय व्यवस्था, संवैधानिक राजतन्त्र अपरिवर्तनीय लेखेको थियो त डढाइदियो त फ्यालिदियो त भने नेपाली जनताको ताकतमा तपाईँ विश्वास गरेर आउनुभएको भएदेखि नेपाली काङ्ग्रेसको ठाउँमा मोहन वैद्यजीहरूलाई राख्थ्यो कि जनताले? त्यस कारणले गर्दाखेरि नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई कर्टेल हुने गरी, त्यसलाई निष्क्रिय हुने गरी, निस्तेज हुने गरी संविधान सभाभन्दा बाहिरबाट तपाईँ समाधान खोज्नुहुन्छ भने अर्बौं खर्च गरेर किन संविधान सभा बनाउनु भयो? र तपाईँले यो संविधानको प्रस्तावनामा लेख्नु भएको छ, जसलाई मोहन वैद्यजीहरूले पनि मान्नु भएको छ, क्रान्ति र आन्दोलनलाई संस्थागत गर्न हामी संविधान सभामा जान्छौँ भने हो कि होइन? संविधान सभामा चाहिँ नजाने, हिजो नजाने, अनि अहिले आएर बाहिर आएर मलाई गोलमेच गर भनिदिने भनेपछि संविधान सभाको औचित्य समाप्त भयो भन्नुहोस् कि किन भए यसको औचित्य समाप्त भन्नुहोस्?
म कार्यक्रमको ठ्याक्क अन्त्यमा एउटा मात्रै विषय यहाँलाई रेज गरेर अनि कार्यक्रम अन्त्य गर्छु। तपाईँ बताइदिनुहोस्, यदि सहमति भएन भने तदनुरूप फेरि पनि सहमति हुने सम्भावना देखिएन, तपाईँ अब प्रक्रियामा त जानु पर्यो नि त होइन, संविधान जारी गर्नु पर्यो र जुन जुन कुरा मिल्दैन त्यो चाहिँ जनमतबाट टुङ्ग्याउँ भनेर यसरी संविधान जारी गर्ने यस्तो एउटा हुन्छ नि कर्टेल, एउटा केही पार्ट जारी हुने भयो, केही पार्ट यसरी यसरी जान सकिन्छ कि त के गरेर म्यानेज गर्ने, यो सहमति कसरी म्यानेज गर्ने?
जानु पर्यो। यसमा पनि मेरो रिजर्भेसन छ र म फेरि पनि भन्दैछु, एउटा कानुन व्यवसायी, एउटा वरिष्ठ अधिवक्ता हुँदाहुँदै म एउटा नेपाली नागरिक हुँ। त्यसैले यो राजकीय सत्ता र सम्प्रभु अहिलेको संविधानको धारा 157 मा राष्ट्रिय महत्त्वका विषयमा जनमत सङ्ग्रहद्वारा निर्णय गर्न सकिन्छ भनेर व्यवस्था गरिएको छ।
तर त्यसमा एउटा व्यवस्था के छ भने म तपाईँ मार्फत आम नेपाली जनतालाई भन्न चाहन्छु, यो संविधानमा अन्यथा लेखिएकोमा बाहेक भनेर शब्द जोडिएको छ। यो संविधानमा गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता त लेखियो, तर सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षताको बारेमा नेपाली जनतालाई सोध्या त छैन। नेपाली जनताको सम्प्रभुतालाई सेन्सर गर्ने संविधान, अन्तरिम संविधान लेख्ने तपाईँ, अनि अहिले सहमति भएन भन्दाखेरि जन्मसङ्ग्रहमा जाउँ भन्दा पनि डराउने तपाईँ। त त्यसैले गर्दाखेरि सम्पूर्ण रूपले राज्यको शासकीय स्वरूप कस्तो हुनुपर्छ भन्ने कुरा नेपाली जनतामा जानुपर्छ र नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई स्वीकार गर्नेले गणतन्त्रको कार्यान्वयन गर्यो भन्ने एकछिनलाई मान्नुहोस्, तपाईँ अहिलेसम्म संविधान लेख्न सक्नु भएको छैन, गणतन्त्र संस्थागत चाहिँ भएको छैन, कार्यान्वयन चाहिँ 2065 जेठ 15 गते गर्नुभयो, जुन कुरा संस्थागतै भएको छैन त्यसको कार्यान्वयन हुन्छ? यो बदमासी कहिलेसम्म गरिराख्ने? त्यस कारणले गर्दाखेरि मेरो आदरणीय आम सञ्चार जगत मार्फत आम नेपाली जनतामा मेरो निवेदन छ कि यो अन्तरिम संविधानले वास्तवमा नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई निस्तेज पार्ने काम गरिराखेको छ। त्यो संविधानको धारा 157 को व्यवस्था हो। त्यसैले नेपाली जनताको सर्वोच्चता कायम गर्नको लागि जनमतमा जाउँ, जनमतबाट जे हुन्छ फैसला हुन्छ।
कार्यक्रममा आइदिनु भयो, यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
बोलाइदिनु भयो, धन्यवाद। जाँदा जाँदै आएर कहिले ऋतु सिद्धिँदैन, लाएर माया मुटु रित्तिँदैन भन्छन्, माया गर्नुभयो, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो विष्णु भट्टराई, वरिष्ठ अधिवक्ता। देशको समसामयिक पछिल्लो स्थितिको बारेमा उहाँसँग भएको कुराकानी। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
सगरमाथा टेलिभिजन, तपाईको तेस्रो आँखा।